अभयदान। अन्तत मलाई फर्कनै उपयुक्त लाग्यो। त्यस दिन प्रहरीले सामाजिक उत्तरदायित्व निर्वाह गर्न देलान् जस्तो लागेन। उसो त माओवादी विद्रोह उत्कर्षतिर लम्कँदै गरेको बेला हामीलाई प्रहरीहरू असामाजिक प्राणी नै लाग्थे। तारबार गरेर बङ्कर बनाइएका चौकीहरू बस्ती तथा बजार बीचका टापु प्रतीत हुन्थे। चार पाँचजना मानिसको समूह देखे कि सशङ्कित नजरले घुर्थे। दुई तिनजना प्रहरी बुट बजार्दै सडकमा निस्कँदा दायाँ बायाँ उपस्थित सामान्य जनको छाती धक्क फुल्थ्यो। उनीहरू प्रहरीसँग देखादेखै नभए हुन्थ्यो जस्तो गर्थे। तर एसएलसी परीक्षाको त्यही एउटा समय हुन्थ्यो जतिखेर थुप्रै थरी एकअर्काको सघन उपस्थितिलाई सहजताका साथ लिन्थे। चित तयार पार्नमा दत्तचित्त गुरुवरहरू, पर्खाल नाग्न उद्यत अभिभावकहरू, वरिपरि तैनात सुरक्षाकर्मी र रमितेहरूले परीक्षा केन्द्र घेरेका थिए। समुद्र मन्थनका बेला सुमेरु पर्वतलाई बासुकी नागले बेरे झैँ। केन्द्रबाट अनुगमन टोली आउने सुईको पाएर होला प्रहरीले त्यस दिन कसैलाई धिम्किन दिएन। नौनी निस्कने छाँट नदेखेपछि म घर फर्किएँ। महेन्द्र राजमार्गबाट ट्रक चढेर। गाउँको पुछारमा रहेको हाम्रो विद्यालय एसएलसी परीक्षाको केन्द्र थियो। अन्यत्रका विद्यार्थीको परीक्षा सञ्चालन भइरहेको सो केन्द्रमा पनि खेदाखेद चलिरहेथ्यो। खेदिएका मानिसहरू राजमार्ग पार गर्दै जङ्गलतिर भाग्न थाले। गुरुजीले ट्रक रोके। लखेट्दै आएका प्रहरीमध्ये एउटाले घड्याक्क ट्रकको ढोका उखार्दै मेरो कठालो समातेर राँकिँदै भन्यो, ए झरझर, तँ पनि होइन, तँ पनि होइन। म अक्क न बक्क परेँ। 24-25 वर्षको देखिने गाढा रातो कालो गहुँगोरो प्रहरी निकै आक्रोशित मुद्रामा थियो। तराईको चैते घाममा चलिरहेको घम्साघम्सीले उसको रङ अझ गहिर्यायो। त्यो देख्दा द्वन्द्वकालीन प्रहरीको भयानक छाया मनमा सजीव भएर आयो। साले झर भन्या सुन्दैनस्? प्रहरीले मेरो टी सर्ट बटार्दै बलपूर्वक तान्यो। नै नै, लड्का हमारे साथ आ रहा है सर, चालक रहेका सरदारजीले धर्म छाडेनन्। बिस्तारै उसको हातको कसाब खुकुलियो। तीक्ष्ण हेराइमा बाँचिस भन्ने भाव झल्किन्थ्यो। घाँटीमा लागेको रुद्राक्षीको माला चुडाएर प्रहरी फर्कियो। ठुलो युद्ध जिते झैँ रुद्राक्षका मसिना दाना मेरो काख र शीतको अन्तरकुन्तरमा छरिए। बाटोमा हिँडिरहेको बेला सन्की जस्तो लाग्ने एउटा जोगीले अकस्मात दिएको थियो त्यो माला। पैसा दिँदा पनि नलिकन भगवान तेरा भला करे भन्दै ऊ बाटो लागेको थियो। 5 वर्ष अघिदेखि अनवरत गलामा बेरिएको त्यो माला मेरो निम्ति विशेष थियो। छिनेको माला र छरिएका दानाहरू बटुलेर खल्तीमा हालेँ। गाउँको चोकमा पुगेपछि ट्रक रोकियो। म ओर्लिएँ। हाटको दिन मध्याह्न नहुँदै हटारोको भिड बाक्लिन थालिसकेको थियो। गर्मीयाममा तराईका हाटहरू अपराह्न 3 बजेपछि मात्र गुल्जार हुन्थे, तर द्वन्द्व चर्किँदै गएपछि हाट संस्कृति बदलियो। हटारोहरू घाम नदल्किँदै घर फर्किने हतारोमा हुन्थे। जीवनमा पहिलोपल्ट प्रहरीले कठालो समातेको थियो, त्यो पनि अकारण। मन खिन्न भयो, घर पनि गइनँ। के गरौँ कसो गरौँ, मन उद्वेलित भइरह्यो। द्वन्द्वकाल नहुँदो हो त म त्यसको टिप्पा लिन्थेँ होला, तर के गर्ने, सङ्कटकालमा युनिफाइड कमान्ड अन्तर्गत परिचालित प्रहरी निरुपाय भएपछि मैले स्वयंलाई सम्झाउन खोजेँ, त चित चोराउन गएरै आएको थिइस्। उसले पनि त्यस्तै ठान्यो, छाडिदिए। गरौँ मन लिएर राजमार्ग नजिकैको औषधि पसलमा पुगेँ। निरज ग्राहकसँग व्यस्त थिए। सोकेस बाहिरपट्टि राखिएको कुर्सीमा दक्षिण फर्किएर बसेँ। मेरो नजर राजमार्ग पारिपट्टि रहेको ध्वस्त प्रहरी चौकीको अवशेषमा ठोकियो। माओवादी आक्रमणमा चौकी ध्वस्त भएको वर्ष दिन पनि भएको थिएन। भग्नावशेषको रूपमा काई लागेका इट्टा र कङ्क्रिटका फग्लेटाको रास थियो। रासको बीचमा एक दुईटा भित्री पर्खालका छेदविच्छेद अवशेष तुरा झैँ उभिएका थिए। मनमा त्यो त्रासद रातको परिदृश्य नाच्यो। बम र गोलीको आवाजसँगै मानिसहरूको कोलाहलले मध्यरातको निष्पक्षता भेदेको थियो। बिहानसम्म पनि राजमार्गले धुवाँको बर्को ओढेर टाउको लुकाउन खोजिरहे झैँ लाग्थ्यो। हावामा पनि वास्स बारुद गनाउँथ्यो। डोरीले बाँधेर सामूहिक रूपमा जलाइएका प्रहरीहरूको लास छुट्याएर सदरमुकामबाट आएको टोलीले मुचुल्का उठाइरहेको परिदृश्य आलो भएर आयो। मेरो मनमा मडाइरहेको आक्रोश र विद्वेषको भाव भयमा रूपान्तरित भयो। होइन हौ साथी, किन यस्तो सेन्टी? निरजले मेरो तर्कना बिथोल्यो। मैले आफ्नै भुक्तमान बयान गरेँ। खुइया गर्दै निरजले सान्त्वनाको स्वरमा भन्यो, छाड्दे यार, प्रहरीको काम यस्तै। पेटले इन्धन सकिएको सङ्केत गर्यो। राजमार्ग तरेर खाजा खान गएँ। फर्कँदा गल्लीमा त्यही प्रहरीसँग जम्का भेट भयो। सिभिल ड्रेसमा रहेको उसले प्रहरीकै बुट लाएको थियो। अग्लो र गठिलो शरीर भएको त्यो मान्छे मलाई देखेर झस्कियो। अप्रत्याशित रूपमा उसलाई देख्दा मलाई पनि सिरिङ्ग गर्दै शरीरमा रगत जमे झैँ भयो। हामी दुवै हठात रोकियौँ र हल्का छड्के पारेर एकअर्कालाई साइड दिँदै अघि बढ्यौँ। 4 कदम अघि बढेपछि मैले फर्किएर हेरेँ। ऊ पनि मलाई नै हेरिरहेको थियो। म सरासर राजमार्गतिर लम्किएर निरजको पसलमा गएर साबिककै कुर्सीमा बसेँ। अघिल्तिर पेटीमा कसैको पैसा खसेको रहेछ। प्लास्टिकको पारदर्शी झोलामा चुरोट झैँ बेरेर राखेका नोटहरू खोलेर गने। 896 रुपियाँ। कसको पैसा खसेछ? को आएको थियो अघि? बजारको दिन को आए को गए, निरजले भन्यो। आज बित्थाको सास्ती पाथ्यो, त्यसकै हर्जना मिल्यो। भरे खाजा खानुपर्छ।
पोको पारेको तरिका देख्दै त्यो कुनै ग्रामीण महिलाको हुनुपर्छ। सबेरैदेखि दशा लागिरहेको थियो। बसमा झुन्डिँदा बिहान झन्डै हात खुस्किएको। पैसा भेट्नेलाई दशा सर्छ भन्ने सुनेको थिएँ। मन मार्दै मैले भने, होइन, यो पैसा राख, कोही सोधखोज गर्दै आयो भने दिनु। निरजलाई पैसा थमाएर राजमार्गतिर नजर डुलाउँदा म सिताङ्ग भएँ। पारिपट्टि बरपिपल चौतारा मुनि उभिएर त्यही प्रहरी अर्को एउटा व्यक्तिलाई मतिर देखाइरहेको थियो। मसँग नजर जुध्नासाथ उनीहरू अन्यत्र हेर्दै अघि बढे। विद्रोहीको आक्रमण पश्चात त्यहाँ युनिफाइड कमान्ड अन्तर्गत टोली तैनात गरिएको थियो। चौकीको भग्नावशेषभन्दा थोरै पूर्वपट्टि रहेको एउटा बन्द सरकारी गोदाम ब्यारेकमा परिणत भयो। राजमार्गमा पनि ढुङ्गा बालुवाका बोरा र तारबार गरेर चेक जाँच गरिन्थ्यो। लाइसेन्सको ट्रायल दिए झैँ नागबेली गरेर एक एकवटा गाडी मात्र जान पाउँथे। फरक फरक मानिसलाई लिएर त्यो प्रहरी राजमार्ग हुँदै ब्यारेक र चोक ओहोर दोहोर गरिरह्यो। यसरी ओहोर दोहोर गर्दा हरेकपल्ट ऊ मतर्फ इसारा गर्थ्यो र मैले हेर्नासाथ नजर घुमाउँदै अघि बढ्थ्यो। यस्तो क्रम 3-4 पल्ट दोहोरियो। प्रहरीको अस्वाभाविक व्यवहारले मनमा चिसो पस्यो। के उसलाई मेरो उपस्थिति शङ्कास्पद लाग्यो? के उसले मलाई कुनै सुराकी वा विद्रोही ठान्यो? मेरो कुन चाहिँ गतिविधि उसलाई शङ्कास्पद लाग्यो होला? उसले कठालो समाउँदा के मैले उसलाई पिरो नजरले हेरेको थिएँ? के मेरो नयनमा भएको अल्पता थियो? दिमागमा प्रश्नरूपी बादल मरारिन थाल्यो। बिहानैदेखि लोदर लागिरहेको थियो। बसमा झुन्डिँदा झन्डै लडेको, परीक्षा केन्द्रबाट उसै गरी फर्किनु परेको, प्रहरीले कठालो समातेको, माला छिनेको, पैसा भेटेको र त्यो प्रहरीको अनपेक्षित व्यवहार, अझ भेटिएको पैसा पनि ठ्याक्कै 896, 12 8 96 अर्थात् 8 र 12। यी सबै अशुभ सङ्केतहरू बदलिएर दिमागले स्वतः स्फूर्त एउटा माला उन्यो। मेरो मनमा अनिष्टको बाक्लो लहर दौडियो। त्यो प्रहरीले मबाट पक्कै कुनै खतरा देखेको थियो, न त त्यस्तो व्यवहार प्रदर्शन गर्ने थिएन। के उसले आफ्नो व्यक्तिगत सुरक्षामा मबाट खतरा देख्यो वा अर्थकै केही? मलाई औढा भयो। व्यक्तिगत खतरा देखेको भए त्यसलाई पन्छाउने प्रयत्न उसले अवश्य गर्नेछ, जुनसुकै हदसम्म गएर पनि। जुनसुकै हद भनेको के? म भयाक्रान्त भएँ। केही सुझिरहेको थिएन। झट्ट सम्झिएँ, भेटेको पैसा प्रहरीलाई लगेर बुझाइदिउँ। त्यसो गरेमा मप्रति त्यसको आशंका नामेट होला कि भन्ने लाग्यो। तर के विद्रोही पक्षकाले मलाई प्रशासन निकटको मान्छे नठान्लान्? तिनका पनि त सुराकी छ्यापछ्याप्ती हुन्छन्। सेन्ट्री बसेका प्रहरीको चनाखो हेराई, भूमिगत बङ्करबाट चियाइरहने सतर्क आँखा र काँडे तारको जन्जाल छिचोलेर चौकीसम्म पुग्नुपर्ने कुरा सम्झँदै मेरा नौनारी गले। के मेरो हुलिया उसको स्मृतिमा बसेको कुनै कुख्यात अपराधीसँग मिल्दो छ? आखिर किन त्यसो गर्दैछ त्यो प्रहरी? मलाई यस्ता प्रश्नले बारम्बार हिर्काइरहे। विद्रोही आक्रमण पूर्व चौकीमा कार्यरत सबै प्रहरीसँग चिनजान हुन्थ्यो। जब उनीहरू युनिफाइड कमान्ड अन्तर्गत ब्यारेकमा बस्न थाले, को आउँछ को जान्छ थाहै हुँदैन। हे भगवान, के आपत आइलाग्यो? म मानसिक पीडामा डुबेँ। सास बढ्यो। निरजले पसल बन्द गर्यो। पैसा खोज्दै कोही आएन। हातमा खसालेको पैसा भेटिने आशमा कोही आयो भने यो कलीको के भाउ रहन्थ्यो? छेउको हार्डवेयर पसलका माधवजीलाई समेत लिएर पूर्व योजना अनुसार हामी खाजा खान हिँड्यौँ। राजमार्ग लगभग चकमन्न थियो। मानिसहरू घरभित्र थुनिसकेका थिए या त भत्ती पसलमा। एउटा बाटो चौतारोमा गजधम्म उभिएका बरपिपल र चौकीको भग्नावशेषलाई चिर्दै हाततर्फ लाग्यो। त्यही बाटो थोरै अघि बढेपछि दायाँतर्फको होटलमा छिरी हामीले मोमो र सुकुटी अर्डर गऱ्यौँ। माधवले बियर थपे। खबटाको छानो र बाँसको टाटीमा माटोले लिपेको त्यो होटल खचाखच थियो। सबै खानपिन र आपसी गफगाफमा मग्न थिए। मेरो मथिङ्गलमा भने त्यही प्रहरीको अनुहार नाचिरहेको थियो। भित्तामा जेनतेन झुन्डिरहेको काठको थोते झ्यालबाट मैले बाहिर च्याएँ। हुन त बिग्रिया मान्छे भत्किया घर। भाँतीको त्यस होटलबाट बाहिर च्याउन झ्यालकै दरकार पर्दैन थियो। चाल्नो रूपी तातीबाट छर्लङ्ग देखिन्थ्यो। पोलमा झुन्डिएको चिमको उज्यालो बीच लम्पसार चौकीको भग्नावशेषले मलाई त्यही कालो रातको सम्झना दिलायो। मैले नजर घुमाएँ। भग्नावशेष वारीपट्टिको दुई तले पक्की घरमा मेरा आँखा ठोकिए। चौकीमा आक्रमण हुँदा त्यही घरको पछाडिपट्टि आफैले बोकेको प्रेसर कुकर बम पड्किएर एउटा छापामारको मृत्यु भएको थियो। त्यही बेला उसको एउटा हात उछिटिएर माथिल्लो तलाको झ्यालभित्र छिरेको भयानक वर्णन मानिसहरूका मुखमुखमै थियो। नचाहँदा नचाहँदै मेरो नजर बिजुलीको पोलमा झोलिएको टेलिभिजन केबलमा तुर्लुङ्ग झुन्डिएको एउटा कालो त्यान्द्रोमा अड्कियो। हरेकपल्ट खाजा खान आउँदा त्यो त्यान्द्रो नहेर्न दृढ भएर आउँथे, तर कसै न कसै गरी मेरो नजर त्यहाँ ठोकिएरै छाड्थ्यो। विस्फोटमा मारिएको सोही छापामारको आन्द्राको एउटा टुक्रा थियो त्यो। बारुदको गन्ध आएकाले हो कि महिनौसम्म लत्किँदा पनि कुनै चराले खाएन त्यसलाई। युद्धको विभीषिकाबाट मान्छे मात्र नभई पक्षी र जीवाणु समेत सन्त्रस्त थिए कि। समय बित्दै जाँदा झोलिएको त्यो टुक्रा कालो र अरट्ठो हुँदै गयो। त्यहाँ आँखा पर्नासाथ त्यो त्रासद रातको कोलाहल र आर्तनाद मनमा आलो भएर आउँथ्यो। मन भारी थियो, दिगमिग पनि लाग्यो। प्लेट नरित्याई म उठेँ। काउन्टरमा पैसा तिरेर बाहिर निस्कँदा मेरो सासै अड्कियो। त्यही प्रहरी थिङ्ग उभिएको थियो, अन्य दुईजनालाई साथ लिएर। बिजुलीको पोलमा तुर्लुङ्गिएको त्यही कालो त्यान्द्रो दृष्टिगत भयो। चौतारोमा गजदम्म बरपिपल र चौकीको भग्नावशेष बीचको खाली भागबाट देखिने एक चोक्टो चकमन्न राजमार्ग पृष्ठभूमिमा थियो। बिहानदेखि घटित सम्पूर्ण अपसगुनहरू मेरा आँखामा तैरिए। सन्निकट अनिष्ट देखेर मेरा ओठमुख सुके। उसले ठाने जस्तो छ, म कुनै खतरा होइन भन्दै त्यो प्रहरीसँग अन्याय गर्ने चाहनामा म उपयुक्त शब्दको खोजीमा लागेँ जसबाट मलाई अभयदान मिलोस्। हठात त्यो प्रहरीले जम्ला हात गर्दै भन्यो, गल्ती भयो हेर्नुहोस्, तपाईँ लोकल हुनुहुँदो रहेछ, म भर्खरै यहाँ आएको भएर तपाईँलाई चिनिनँ। उसको कातर आवाज कुनै युद्धबन्दीको झैँ लाग्थ्यो। धराशायी भइसकेको म विजेतामा बदलिएको थिएँ। श्वास प्रश्वास र रक्त सञ्चार सामान्य भएपछि मैले उसको हात समाउँदै भने, केही छैन, त्यस्तै हुन्छ कहिलेकाहीँ। अभयदान पाएपछि उसले आह्लादित हुँदै भन्यो, तपाईँलाई यहीँ देख्दा पहिले त मलाई जान्छ होला जान्छ होला जस्तो लाग्थ्यो, तपाईँ जानु भएन। अनि मैले साथीहरूसँग सोधेँ, तपाईँ लोकल हुनुहुँदो रहेछ। मलाई त कस्तो लाग्यो भने नि, हेर्नुहोस् म त्यस्तो मान्छे होइन, मेरो पनि बिहे हुनेवाला छ यही महिना, भिडभाडमा त्यस्तो भइहाल्यो, माइन्ड नगर्नु होला सर। होइन होइन, केही छैन, खाजा खान जाउँ न सर, उसले विनित हुँदै भन्यो। होइन, हामी त भर्खरै भ्याइवरी निस्केको, निरज बोल्यो। हामी पस्यौँ है त सर। बर्सातपछिको आकाश चाहिँ ऊ पनि छ्याङ्ग उघ्रिएको थियो।